चाहन्छु, धन्यवाद। चाहन्छु, धन्यवाद। यहाँ सत्ता पक्षका मान्यजीहरूको पनि उकुस मुकुस छ, उहाँहरूलाई धेरै गाह्रो छ, तर हामीलाई गाह्रो छैन। त्यस कारणले सबै पीडित मान्यजीहरूको प्रतिनिधित्व गरेर यो अर्थ मन्त्रालयको बजेट मैले बहिष्कार गर्न चाहन्छु। भौतिक मन्त्रीजी, तपाईँलाई अझ पुगेको छैन भने त्यो 3.5 करोड होइन कि हरिमान्य र मेरो भागमा परेको 2 करोड पनि तपाईँले फिर्ता लानुहोस् भन्दै सबैको प्रतिनिधित्व गरेर यो दुई पटक दुई दुई वर्ष चाहिँ म्याग्दीलाई अन्याय भएको हुनाले यो किताब म्याग्दीको लागि कुनै अर्थ नभएको म सभामुख महोदयको चाहिँ अनुमति ल्याएर म च्यात्न चाहन्छु। धन्यवाद। च्यात्न चाहन्छु, धन्यवाद। अर्थमन्त्रीजी हुनुहुन्छ, मुख्यमन्त्रीजी त धेरै पटक घुम्नु भएको छ, तपाईँलाई धन्यवाद पनि छ। बेली ब्रिजमा मैले सुनेको तपाईँले 2 करोड पठाएको अरे, फेरि बहादुर सचिवजीले काटिदिनु भएछ र 1 करोड चाहिँ 1 करोड छ। अहिले हिजो मात्रै चाहिँ सङ्घीय सांसद अहिलेको हाम्रो राज्य मन्त्रीजीले बेली ब्रिज प्राप्त भएको राख्नु भएको छ। त्यो बनाउने कुरामा तपाईँले पहल कदमी लिनुभयो, त्यसको लागि त तपाईँलाई धन्यवादै छ। अब एकपटक चाहिँ अर्थमन्त्रीजी र भौतिक मन्त्रीजीलाई म्याग्दीको गुर्जादेखि नार्च्याङ हुँदै रुमा तारखोलासम्म चाहिँ मेरो व्यक्तिगत खर्चमा घुमाउँछु, तपाईँलाई सरकारको पनि चाहिएन। म्याग्दीको भूगोल तपाईँलाई देखाउनको लागि कस्तो छ भन्ने, अनि तपाईँहरूले विनियोजन गरेको 3.5 करोड, 3.5 करोड नयाँ म्याग्दीमा।